भारी चाहिँ एक्स्ट्रा लाग्यो मलाई लोड गरेको चाहिँ। एक्स्ट्रा छ लोड गरेको चाहिँ।
म त सजेसन दिएँ।
म आज त यस्तोमा पो।
त्यो जहिले भएको हेर्छु त।
होइन ल, कस्तो लाग्छ?
भाँडाको, कुँडाको, होइन, बिजुलीको, इलेक्ट्रिक लगायत प्लास्टिकका सामानहरू सबै पाइन्छ, कृपया आइदिनुहोस्।
सबै पाइन्छ होइन? ल,
चाइनाबाट आएको स्याउलाई अहिले तपाईँको मात्र 350मा आउँदैछ, एकदम नम्बर 1।
ए त्यो गाडी त कति जाँदा धेरै जाम,
आधा गाडी हो है खतरा।
फेरि मजामै त्यो जाम हुँदो रहेछ गाडीको। खाना खानु
खाना खानु।
अनि घरमा पातिँदैन?
अब यहाँको मिठो खानु पऱ्यो नि त।
घरमा कहिले खाएन?
मुख फेर्नु पऱ्यो।
चुप लागेको हुन्छ। यता मेरो पाला भान्जी दुईजना आज उस्तै। ल दसैँको बेला मनाइछ बाटो बनाउने मित्र हाम्रो गुरुजीलाई। ल त लाग्यो ल हुसेनजी।
कहाँ जेन्जी तपाईँ?
म जेनवाई हो। मेरो गाडीको चाहिँ 6 नम्बर बढाएको छैन। राम्रो काम गर्दा साथी हो।
हेलो।
फेरि जेन्जी आउला। आइपुगेँ। ए गरिहाल्छ चाहिँ। ए।
गुड मर्निङ साथीहरू सबैजनामा, फेरि पनि म मेरो भ्लगमा बस्ती भएको छु। अनि मेरो भ्लग चाहिँ मेरो युट्युब च्यानल यहाँबाट मेरो स्टार्ट गर्दैछु। अनि म चाहिँ यहाँबाट मान्छे उठाउँदै उठाउँदै गएर म चाहिँ अब फेरि पुग्नेछु गाइजहरू।
बाइक चाहिँ अँ, सबै आफै।
एडिट पनि आफै गर्नुहुन्छ? अब एडिटमा त अब पनि अब
बाइक पनि यसरी बाटोमा राखिदिएपछि हुन्छ।
यहाँ चाहिँ दसैँको बेलामा यहाँ चाहिँ बाटो सरसफाइको अभियान भइरहेछ फिदिम नगरपालिका वडा नम्बर 6 मा। यो चाहिँ बुर्जा गाउँमा। यहाँ चाहिँ हाम्रो आदर्श भाइहरू खटेर, वार्ड अध्यक्ष खटेर काम भइरहेको छ।
होइन, म गइहाल्छु अहिले, को हुन्छ फेरि म गइहाल्ने के यो फेरि मेरो गाडीको चाहिँ 6 नम्बर बढाएको छैन।
कहाँ?
राम्रो काम गर्दा साथी हो।
हेलो।
फेरि जेन्जी आउला, भ्रष्टाचार होला, जेन्जी आउला।
जेन्जी झनै नाङ्मा आँटेछ।
त लाग्यो ल हुसेनजी।
कहाँ जेन्जी तपाईँ?
म जेनवाई, यता जेन्जी, यता चाहिँ जेनवाईमा पऱ्यो, जेन्जीमा पऱ्यो।
जेन्जी ठाउँमा।
ल है, यसरी नै काम गर्दैछ यहाँ चाहिँ हाम्रो।
ल बाटो सर्दैछ दसैँको बेला। ल ल ल बधाई छ। ल दसैँको बेला बधाई छ। बाटो बनाउने मित्र हाम्रो गुरुजीलाई, ल सबलाई।
सबै मान्छे भेला गरिसकेँ, अब मान्छे पनि लगाइसकेँ। यहाँ चाहिँ मेरो पेसेन्जरहरू लगाइसकेको छु गाइजहरू।
आमा पछाडि ठिकले अँ
बाजे पनि बस्ने हो।
भन्छ न बस्नु। ल भेट्छ आज दसैँमा चाहिँ आमाको काखमा। ल
मम्मीको काखमा, आमाको
आमाको काखमा।
सही भरे म विचार गर्छु।
ल कान्छ दाजुभाइ भए भलाइ दाजुभाइ औ जेठा बुढा, जेठा बुढा त खरा रिसाउँदो रहेछ त। कहाँ कान्छ? चुप लागेको हुन्छ। यता मेरो पाला भान्जी दुईजना आज उस्तै उस्तै हिँडेछ। यिनीहरूलाई म तल एउटा एउटा ज्वाइँ खोजिदिन्छु। कहिले पालाम चाहिँ?
अब भोलि पर्सि सोनीमा चोकमा आउँदा बोलाउँछु आमा।
एउटा दिनुपर्छ नि। ए अँ ल अँ पालाम होइन। खाना खानु?
खाना खानु।
अनि घरमा पातिँदैन?
अब यहाँको मिठो खानु पऱ्यो नि त।
घरमा कहिले खाएन?
मुख फेर्नु पऱ्यो।
त्यही फेरि त प्याक छ त आज त, के हो नि? त्यो अटोमा छ त नि। फेरि बजार त अटोमा छ त नि। अटोमा छ त फेरि बजार त। कहाँ सस्तो बेच्छु है दसैँको अफरमा चाहिँ 50% डिस्काउन्ट।
दसैँमा एकदम तपाईँको उता चाइनाबाट आएको स्याउलाई अहिले तपाईँको मात्र 350मा आउँदैछ, एकदम नम्बर 1।
यो चाहिँ 1000 अरे?
यो अहिले 1000 मात्रै पर्यो।
यो उको
जम्मा तपाईँको 14-15 काइँ हुन्छ।
त्यो लाँदाखेरि कति पर्यो? 800मा दिइहाल्छ नि, 600मा।
प्याज 70 मात्रै पर्यो।
ए त्यो गाडी त कति जाँदा धेरै जाम?
आधा गाडी हो है खतरा।
फेरि मजामै त्यो जाम हुँदो रहेछ गाडीको।
म चाहिँ अब यहाँ हाम्रो ऋतु दाईकोमा जाँदैछु। यहाँ हाम्रो ऋतु दाईकोमा के के पाउँदो रहेछ साथी हो, आउनु होला। यहाँ चाहिँ हाम्रो ऋतु दाईकोमा सामान किन्नलाई सबैजना।
भाँडाको, कुँडाको, होइन, बिजुलीको, इलेक्ट्रिक लगायत प्लास्टिकका सामानहरू सबै पाइन्छ, कृपया आइदिनुहोस्।
सबै पाइन्छ होइन? ल
यहाँ हाम्रो ऋतु दाईकोमा सबै चिज पाउँदो रहेछ साथीहरू होइन, लगाएको चिजहरू इत्यादि थर्मस सर्मस। अनि म चाहिँ अब यहाँदेखि सकेपछि परतिर अब कपडा पसलमा पनि जानेछु। यहाँ चाहिँ कपडा हेर्न छ बाबाको लागि।
केस काट्नु भने भोलि काट्छु।
भ्लग बनाउनुहुन्छ क्या हो तपाईँ पनि?
डिस्काउन्टमा छ है त साउनी, ल साउनी 50% डिस्काउन्टमा। को छोरा रे हो?
तपाईँको जहिले भ्लग हेर्छु त।
हो र होइन ल, कस्तो लाग्छ होइन ल?
हो, राम्रो लाग्छ। हो, जहिले बेलुकाखेरि हेर्छु नि तपाईँको भ्लग।
ल गुड।
यहाँ चाहिँ एकदम कपडा छान्ने छानिरहेछ। यो चाहिँ दसैँको अफरमा हाम्रो भाइको पसलमा चाहिँ एकदम प्याक छ। यहाँ चाहिँ एकदम अफरको कारणले गर्दा
एक्स्ट्रा लाग्छ त भाइ चाहिँ, एक्स्ट्रा लाग्यो मलाई लोड गरेको चाहिँ, एक्स्ट्रा छ लोड गरेको चाहिँ।
आज चाहिँ एकदम फिदिमको उसले गर्दा एकदम भिड, गाडीहरू जाम छ धेरै। यहाँ चाहिँ हाम्रो साथीहरू सबैजना छ। आज चाहिँ अफिसहरू खोल्ने अन्तिम दिनले गर्दाखेरि आज चाहिँ एकदम प्याकम प्याकम भएर चाहिँ आज चाहिँ एकदम यो सबै फिदिम बजारै एकदम प्याक छ। बाइकहरू गाडी राख्ने ठाउँ पनि एकदम नपाएर बिजोग छ। अनि यहाँ चाहिँ यसरी गाडीहरू, यो चाहिँ तल ताप्लेजुङ जाने साथीहरू। अनि यो चाहिँ हाम्रो भित्ताघरि भाइ बुढा पनि यहाँ यसरी देखेँ मैले आज, त्यही भएर यसो उसको पनि भिडियो लिइहिँडेको। त्यही भएर यहाँ तलतिर हाम्रो भाइ चाहिँ एकदम ताप्लेजुङको यात्रा गाडी चलाउने हाम्रो यो साइड। अनि यहाँ चाहिँ तलतिर हाम्रो दिदी पनि हुँदो रहेछ। दिदीहरू सबलाई देख्दै अनि यसो क्यामेरामा कैद गर्दै म चाहिँ होटमाथि बसेर साथीहरूलाई यसो खिच्दैछु। आज साथीहरू के गर्दैछ कसो गर्दैछ भनेर चाहिँ म यहाँ
प्याक छ यता कान्छी, प्याक छ, प्याक छ हौ। ल ल कहाँ लाने तिमीहरूलाई? कति आउँदै आयो आमै? कति थाप्नु पैसा?
म त यस्तो यस्तै पो म त।
आमा पैसा थाप्नु भयो नि होइन?
थाप्यो है।
गुड, धेरै राम्रो होइन। अब पछि मेरो सरकार हुँदा तपाईँलाई म बढाइदिन्छु ल, महँगी भयो त।
म त विरक्त चलाउने यस्तो पो।
ल गुड। अब मेरो सरकार आउँदैछ। कति थाप्यो है जेठा बुढा? कति थाप्यो?
25,000।
ए ल गाई चलाउनु ल। लडी बढी लडी बढी। ल ल ल सक्यो होइन?
मात्रै माथि
ल गाई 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 चरानैमा भन्नुहोस् ल। हामीले टक्क अब चाहिँ आधा मान्छे झर्दैछौँ। ल ल जाउँ। ल खै त लुगाउन गाई चराउनेमा,
के अरे?
गाई चराउनेमा।
के माया लाउँछौ नि कान्छा मन्दरै।
यता यता थाहा न, सोझा सोझा गाई। ल
अब चाहिँ भत्ता थापेर रमाइलो गर्दै हामी आइपुगेछौँ। अब गाउँमा आएर अब बारी सारी झारेर मान्छेहरू झार्दै म चाहिँ अब घर जानेछु साथीहरू।
के छ मान्छे टोलीहरू गाइसक्यो अब?
अब यति नै हो, अब अर्कोचोटि अघि पालाम चाहिँ सक्यो।
ल ल पालाम। यो त अनि चोर छ है।
पालाम माथि भोलि पर्सि ल।
ल ल ल
भोलि पर्सि अर्कोचोटि।
ल ल ल ल
हरियोहरूले चौतारी।
ल दाजुभाइको गफ, जेठा र कान्छाको गफ भन्, के छ भन् भन्नु।
के छ? ठिक छ ठिक छ। त कहाँबाट आएको?
जुङ्गे
ल हामी चाहिँ यहाँ चाहिँ राति आइसकेका छौँ। अनि म चाहिँ अब यहाँ अन्तिम यहाँ मेरो भान्जीहरूलाई भारीसारी झारेर यहाँ भारी मिलाउँदैछौँ।
आज त यस्तोमा पो।
यता हाम्रो भान्जा पनि छन्।
भान्जी त तलै राखौँ। भेना के छ?
किन तल्लो बाटो चाहिँ आउनु भएको?
अनि थाहा छैन भर्खर खुनेको होला, भरे फेरि लत्तै खुनेको छैन।
छैन खनेको, कहाँ खनेको छ?
आज खुनेन?
खन्छ,
कसो नखुनेको नि? होइन है, खुनेन बाटो
माथिल्लो गाउँ गएको छ,
अघि छिटो नि।
बिहान आएको थियो त।
आएकै छैन हौ घुमेर।
त्यो होइन आउँदैन त्यसो। अनि दाजु
बुझ्नु निकालेर बुझ्छौ
ला साँचो त बिर्सेछु त मैले नि नागीको।
के बारी
अँ के गर्नु
भोलि होला।
के थियो? खोर्सानी? म चाहिँ अब यस्तो जानु भने खोर्सानी थियो।
खोर्सानी कोनि के पो थियो
ला
यहाँ के छ
ला कसको आयो फेरि?
यो कसको
खै कसको थियो? ला कसको भारी छुटेछ?
काँक्रा
कसको हालेँ मैले?
तिमीले कसको हेर्ने अब?
त त्यहाँ हाल्नु, त्यहाँ हाल्नु, तपाईँको
ए हो,
नागीबाट आएको
ए यो तार चाहिँ
त्यो तार मैले लिइदिएको तपाईँलाई गिफ्ट, तपाईँलाई बाँध्नु, के के बाँध्ने, गोठ बाँध्ने।
कसलाई के गर्नु?
ल म गएँ।
ल भोलि गयो भने ल्याइदिनु नि।
ल ल गाह्रो छ साथीहरू हामीलाई, यस्तै छ। रात पऱ्यो, अब दसैँ पनि लागिसक्यो होइन। हाम्रो त दसैँ न तिहार हाम्रो त लाग्दैन हौ साथी हो होइन, ड्राइभरको जिन्दगी। अब आज चाहिँ सबैजना मान्छेलाई सबलाई आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो झर्ने ठाउँहरूमा पुऱ्याइराखेर म चाहिँ अब घर लाग्दैछु साथीहरू, एक्लै छु। अनि आज चाहिँ दसैँको सपिङ गर्ने मान्छेहरू थियो होइन, अनि वृद्ध आमा बाबाहरू हुनुहुन्थ्यो भत्ता थाप्ने, त्यही भएर चाहिँ मैले उहाँहरूलाई छोडिराखेर अनि म चाहिँ अब घर लाग्दैछु। अनि अब घर लाग्नुभन्दा अगाडि चाहिँ म तेल लाउने छु, लाली गएर तेल लगाएर चाहिँ आउने छु गाइजहरू। अनि आएर तपाईँहरूलाई आजको भिडियो के कस्तो भयो, अनि मेन कुरो तपाईँहरूले चाहिँ मलाई चाहिँ सब्सक्राइब चाहिँ गर्नुभएको छैन होला, सब्सक्राइब चाहिँ गर्नु पर्यो है भन्ने आशा छु, आशावादी छु। आइपुगेँ। आए गली आज चाहिँ ए भारी लोड गर्दा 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 अर्कालाई पर्खिँदा पर्खिँदा कराउँदा कराउँदा मेरो काममा गए जस्तो हुन्छ। आज चाहिँ गलियो, अब आइपुग्यो साथी हो। म चाहिँ अब आइपुगेँ। अब हामी टट्ट पस्ने हो, एकछिन आराम गर्ने, रेस्ट गर्ने हो, अनि मात्रै काम गर्ने हो। अब काम गर्दा गर्दा अब एडिट गर्नु छ भिडियो, अलिकति गाह्रो छ, मैले कता भ्याउनु कता नभ्याउनु होइन।